भयो भन्दाखेरि यी जति पनि नेताहरू छन् यी सबै क्रिश्चियन भइसकेका छन्। यिनीहरूको दोहोरो रूप छ। बाहिर देख्दाखेरि चाहिँ टिका पनि लाउने, आमा बाउको क्रिया पनि गर्ने, सबै थोक गर्ने, जनै पनि लाउने, तर के गर्ने भन्दाखेरि क्रिश्चियन धर्मको प्रचार गर्ने। त्यो कहाँ भइराखेको छ भन्दाखेरि त्यो मिडियामाथि पनि त्यो लगानी भइराखेको छ, त्यो लगानी स्वास्थ्यमाथि भइराखेको छ, त्यो लगानी शिक्षामाथि भइराखेको छ, जुन कुरा हाम्रा थोरै मात्रै चाहिँ व्यक्तिहरूलाई थोरै मात्रैलाई थाहा छ र जो देश चलाउने ठाउँमा छन् उनीहरू क्रिश्चियनका एजेन्ट भइसकेका छन्। यो चाहिँ एकदमै सत्य कुरा हो। यस पछाडि राम इक्वालजीले भन्नुभयो, वास्तवमा हामीले योभन्दा पहिला धेरैचोटि खबरदारी गऱ्यौँ। हाम्रो अहिलेको प्रधानमन्त्री सम्मान्य केपी शर्मा ओलीज्यूलाई पनि गएर हामीले ध्यानाकर्षण गरायौँ, तपाईँले यो हाम्रो चाहिँ हिन्दू धर्मसँग सम्बन्धित राष्ट्रिय पर्वका विधाहरू किन काट्नुभयो? जुन चाहिँ हाम्रो कोजाग्रत पूर्णिमा, घटस्थापना, श्रीकृष्ण अष्टमी, रामनवमी, हाम्रो छठ पर्व लगायतका असाध्यै महत्त्वपूर्ण विधाहरू किन काट्नुभयो? यी विधाहरू काट्दाखेरि के भयो भन्दाखेरि हाम्रो भावनामा चोट पर्यो। यो नेपाल भनेको हाम्रो भौगोलिक हिसाबले हेर्दाखेरि भारत र चाइनाको सिमानाको देश मात्र होइन, यो भनेको हाम्रो सम्पूर्ण ओमकार परिवार जो संसारभरि छरिएर रहेका छन् उनीहरूको आस्थाको देश हो यो नेपाल भनेदेखि यो कुराले त सबै ओमकार परिवार, सबै हिन्दूहरूलाई चाहिँ दुःख लाग्यो, चोट पुग्यो, यो गर्नु हुँदैन थियो भन्दाखेरि त्यो कुरालाई उहाँहरूले करेक्सन गर्नु भएन। र तपाईँहरू आफैलाईमा घाम जस्तै छर्लङ्ग छ कि यो किन विरोध गरियो भन्दा उहाँहरूले चाहिँ प्रशस्त यो देशलाई धर्मनिरपेक्ष गर्नका निम्ति, धर्मान्तरणमा चाहिँ सेवा टेवा पुर्याउनका निम्ति उहाँहरूले प्रशस्त पैसाको चलखेल गरेका छ। उहाँहरूले थुप्रै पैसा खानु भएको छ। त्यस कारणले गर्दाखेरि योगीजी नेपाल जस्तो देश जहाँ चाहिँ सम्पूर्ण चाहिँ धर्मावलम्बीहरू यहाँ आउनलाई कुनै अथोरिटी लिनु पर्दैन, तर एउटा गोरक्ष मन्दिरको पीठाधीशले नेपाल आउनलाई एउटा निश्चित नेताको अथोरिटी लिनुपर्ने, उहाँ चाहिँ एउटा हाम्रो विवाह पञ्चमी जुन हाम्रो एउटा यस्तो परम्परा छ, जुन परम्परामा हाम्रो चाहिँ एउटा मिथिलाञ्चलमा जन्मेकी सीताको अयोध्यामा जन्मेको रामसँग हाम्रो विवाह भएको त्यस्तो हाम्रो परम्परा छ। त्यो परम्पराको नेतृत्व गर्दै, त्यो परम्पराको संरक्षण गर्दै चाहिँ गोरक्ष पीठाधीश्वर नेपाल आउनु भनेको हामी तमाम हिन्दूहरूको निम्ति उत्साहको कुरा हो, गर्वको कुरा हो। यो हाम्रो निम्ति आदर्शको कुरा हो। आजसम्म यो इतिहासमा सायदै यो अवस्था, यो पोजिसन भएको, यो हाइटको मान्छे, उहाँ त अहिले मुख्यमन्त्री पनि हुनुहुन्छ, त्यस्तो मान्छे त जन्ती भएर सायदै आउनु पनि भएको छैन होला। त्यस कारणले त्यस्तो व्यक्तित्व नेपाल आउँदाखेरि यहाँ चाहिँ ठुला ठुला अब्जेक्सनहरू उठे। यो विषयमा पनि हाम्रो विश्व हिन्दू महासङ्घको चाहिँ गम्भीर आपत्ति छ र सरकारमा बसेर नेपाल जस्तो तपोभूमि, देवभूमि, यस्तो देशमा बसेर क्रिश्चियनको कठपुतली नहुनका निम्ति यो सरकारलाई म यहाँबाट चाहिँ आह्वान गर्छु। र योगीजीले भन्नुभएको छ, यो माला जप्ने हातले भाला पनि बोक्न सक्छ। आज म यो विश्व हिन्दू महासङ्घको महासचिवको हैसियतले मैले यो कुरा नेपाल सरकारको कानमा पुर्याउनु पर्छ। आज क्रिश्चियनलाई बढावा दिँदाखेरि परराष्ट्र मन्त्रीले स्वागत गर्दैछन्, जनतालाई दुःख दिँदैछन्। यहाँ जोर नम्बर बिजोर नम्बर गाडीको हामीलाई नोटिस आइसकेको छ। त्यसै गरेदेखि अब यो शैक्षिक सङ्घ संस्थाहरूमा अहिले जाँच चलिरहेको छ विद्यार्थीहरूको पढाइ। यी सब कुरालाई ध्यान नदिएर नेपाल सरकारले चाहिँ अस्ति सबैलाई निमन्त्रणा गरिसकेका छ, प्रधानमन्त्रीज्यूको निमन्त्रणा गइसकेका छ, अनि आज चाहिँ सहआयोजकबाट हटे भन्दाखेरि उहाँहरूलाई शरम लाग्छ कि लाग्दैन? मेरो प्रश्न छ प्रधानमन्त्रीज्यू लगायत नेपाल सरकारलाई। त्यसै गरिकन म के भन्न चाहन्छु भनेदेखि यो सरकारले यो 94% ओमकार परिवारलाई नजिस्क्याओस्। यो क्रिश्चियनलाई अगाडि बढाउनको लागि क्रिश्चियनको पृष्ठपोषण गरेर, क्रिश्चियनको लगानी यहाँ भित्र्याएर यहाँ दुवै देशसँग, हाम्रा मित्र राष्ट्रहरूसँग नराम्रो हुने खालको वातावरण ल्यायो र हाम्रो राष्ट्रिय स्वाधीनता, हाम्रो राष्ट्रियता, हाम्रो राष्ट्रिय अस्मितामाथि भोलि प्रश्न चिन्ह खडा भयो भनेदेखि त्यसको जवाबदेही यो क्रिश्चियनको कठपुतली सरकार हुनेछ। यति कुरा म यहाँहरू समक्ष निवेदन गर्छु। धन्यवाद।
कुरो त के भने आफू अहिले पदमा छैन, आफू कसरी चाहिँ मिडियामा उठ्ने भनेर नचाहिँदो कुरा गरेर हुन्छ, कुरा गरेर हुन्छ। गाली गर्ने सूर्यलाई गाली, सूर्यलाई के आकाशमा थुक्यो भने मुखमा कसको पर्ने हो? उसैको मुखमा पर्ने हो। हिजोसम्म चाहिँ त्यहाँ गाली गरेर बस्ने के विमलेन्द्र निधिजीको वक्तव्य आएको थियो, हिजो उहाँ ल्याउनुहुन्न किन लिएर आएको भनेर गाली गरेर बस्ने, अनि रात परेपछि त्यही जाकिर हुसेनको तबला बजाएको हेर्न जाने, त्यति विरोध थियो भने विरोध गराएर हुन्थ्यो नि त्यहाँ।
त्यो बाहिर गएर चाहिँ भारतीय दूतावास बाहिर गएर धरनामा बसेको हुन्थ्यो नि, त्यो चाहिँ उहाँ गर्न नसक्ने। र यो अवस्थामा यो बेलामा योगीजी भन्दा ज्यादा योग्य व्यक्ति नै छैनन् यो उसमा लिएर आउनलाई हामीलाई। जो आउँछन् उहाँ किन आउँदैनन्? जन्तीमा को आउने को नआउने भन्ने अधिकार हाम्रो होइन, जन्ती लिएर आउनेको अधिकार हो। हामीले स्वागत गर्नुपर्छ र हामी सबैले उफ्रिएर त्यसको स्वागत गरौँ हामी। यो अब अर्को कुरो प्रकरणमा यहाँ एउटा कुरा म के जोड्न चाहन्छु भने, एउटा यहाँका नेपालका महान नेता भनाउँदाले भनेका थिए, क्रिश्चियन भनेको कम्युनिष्टको धर्म हो। यो दुई तिहाईको सरकारले त्यो प्रमाणित गरिदियो आज। क्रिश्चियन भनेको कम्युनिष्टको धर्म हो, त्यसैले जोर बिजोर पनि लगाइन्छ, त्यसैले एयरपोर्टमा प्रवेश रोक्न पनि लगाइन्छ, त्यसैले त्यो वान वे गर्ने भए वान वे पनि गर्ने भन्ने प्रस्तावहरू ल्याइन्छ, त्यो सबै चाहिँ गरिन्छ। शङ्कराचार्य आउँदाखेरि गर्नु पर्दैन। यसको कमजोरी तपाईँ हामीमाथि नै छ। उनीहरू पैसामा बिका छन्, तर उनीहरूले एउटा कुरा के बुझ्नु पर्यो भने भोट हामीसँग छ, पैसासँग छैन। नोटले भोट खसाल्न आउँदैन, भोट खसाल्न जाने तपाईँ हामी नै हो। तपाईँ हामीले भोट दिन बन्द गरौँ, अनि त्यसपछि हेरौँ कसले कसको बिदा काट्छ र कसको बिदा थप्छ।